यही केसमा भएका जटिलताहरूलाई हामीले फुकाउँदै जानको लागि पनि अब त्यो त हामीले सरकारको अभिलेखमा त सच्याउनु त पर्यो भनेर यो हामीले व्यक्तिगत विवरण चाहिँ अब फरक नपर्ने गरी दिनुहोस्। अर्को विभिन्न प्रयोजनको लागि होइन, तपाईँ हाम्रो सम्पत्तिको सुरक्षा हुनु पर्यो पहिलो कुरा। तपाईँ हाम्रो विभिन्न खालका सम्पत्ति होइन, चल अचल सम्पत्ति, चाहे जग्गा जमिन हुन्, चाहे ब्याङ्कमा राखेको होस्, चाहे अहिले त जमाना के आयो भन्नुहुन्छ भने मोबाइलबाट अहिले हामीले सरकारले चाहिँ धेरै कुराहरू सेवा दिन पनि सुरु गरिसकेको छ। त्यसकारणले यो मेरो ल्याप्चे छाप, चाहे मेरो आँखाको आकृति, चाहे अनुहारको आकृतिहरू चाहिँ एकचोटि लिइसकेपछि सबै सरकारी निकायमा चाहे सेवा प्रदायक ब्याङ्कहरूमा भनौँ, यसलाई हामीले प्रयोग गर्दाखेरि चाहिँ व्यक्तिको कुनै पनि सम्पत्तिको सुरक्षा हुन्छ, जसबाट हामीले अपराधहरू भएकोमा पनि तुरुन्तै कसले कहाँबाट कसरी त्यो चाहिँ हाम्रो जस्तै ब्याङ्कको विवरणहरूबाट चाहिँ, जस्तै अस्ति मात्रै एउटा के केस आयो भन्नुहुन्छ भने एउटा एप डाउनलोड गर्नुभएछ, एप डाउनलोड गर्ने बित्तिकै स्क्रिनमा चाहिँ कालो भयो अरे, कालो हुने बित्तिकै उसको 22-23 लाख रुपियाँ एकैछिनमा उसको खाताबाट मोबाइल एपबाट मोबाइलबाट एकैछिनमा घट्यो अरे। अब हेर्नुहोस् है, अब यो डिजिटल लिटरेसी भन्छौँ हामी, यो विद्युतीय साक्षरताको पनि अलिकति हामीले प्रचार प्रसार गर्नु जरुरी छ। त्यही सन्दर्भमा हामीले यसलाई सुरक्षित, तर हामीले सरकारले त सुरक्षित राख्ने, यो के के गरी सुरक्षित हुन्छ भनेर हामीले यो व्यक्तिगत विवरण र जैविक विवरणहरू लिएर यसलाई सुरक्षित गर्ने प्रयासहरू गरिरहेछौँ। के आउँछ भन्नुहोस् भने आउटपुट के आउँछ भन्दाखेरि यस्तो आउँछ, जस्तै यो चिप छ यहाँ एउटा, अनि क्युआर कार्ड पनि छ। जस्तै लाइसेन्सहरूमा चाहिँ हामीले यो क्युआर कोडबाटै स्क्यान गर्ने बित्तिकै मोबाइलले फोटो खिच्ने बित्तिकै अटोमेटिकली देखाउने खालका विभिन्न ठाउँमा। भोलि हामीले के सोचेका छौँ भन्नुहुन्छ भने अब मान्छे जन्मिने बित्तिकै जन्म दर्ता गर्छ, एउटा नम्बर दिने, नम्बर दिएपछि सक्यो, one man one number, one man one number दिएपछि त हामीले सक्यो। स्कुलमा भर्ना हुन जानुहुन्छ त्यही नम्बरमा दिनुहुन्छ, उहाँलाई अब बिहा दर्ता गर्नु पऱ्यो त्यही नम्बर दिनुहुन्छ, युनिभर्सिटीमा जानुहुन्छ त्यही नम्बर दिनुहुन्छ भन्ने उद्देश्यले हामी अगाडि बढेको छौँ। यो यसको सुरक्षाको विधि दोस्रो कुरा गरेँ। अब यो बहुउपयोगी प्रमाणपत्र हो, तसर्थ पनि यसलाई हामीले अलिकता प्रायोरिटी दिएका छौँ। कहिलेकाहीँ म भनेको सुन्छु यो राष्ट्रिय परिचय पत्रलाई कुन कानुनले चिन्छ भनेर कहिलेकाहीँ सुन्छु। र हामी यो हलमा बसेका विषय त्यहाँ जिम्मेवार पदाधिकारीहरू मात्रै छौँ, चाहे जनप्रतिनिधिज्यू हुनुहुन्छ चाहे कर्मचारी हुनुहुन्छ। हामीले बोल्दाखेरि चाहिँ यस्तो चाहिँ बोलिदिनु भएन प्लिज, सरी, हाम्रो जिम्मेवारी त्यो होइन, हामी त्यो भूमिकामा छैन। हामीले व्यक्तिगत विवरणहरू र जनताको सम्पत्तिको सुरक्षा, चाहे सेवा प्रवाहमा प्रभावकारिता अथवा डुप्लिकेसनलाई हटाउने, चाहे जे जे भनौँ होइन, यो रोक्नलाई पनि संविधानले नै चिनेको छ। हजुरहरूलाई संविधानले नै चिनेको छ। एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनामा आबद्ध गर्ने भनेर संविधानले भनेअनुसार हामीले गरिरहेछौँ। त्यसकारण यसको महत्त्व छ, अर्थात् यो राज्यको प्रतिबद्धता हो भन्ने कुरा। अब यसको ऐन चाहिँ हामीले राष्ट्रिय परिचय पत्र ऐन नै जारी भएको छ, पञ्जीकरण ऐन भन्नाले व्यक्तिगत घटना दर्ता, जुन जन्म मृत्यु विवाह दर्ता चाहे बसाइसराई आदिलाई हामीले यो नम्बरसहितको हामीले यसको लागि सूचना प्रणाली कम्प्युटर सिस्टमबाटै धेरै यो गाइडेड छ भन्ने कुरा मैले निवेदन गरेँ। अब यसमा एकीकृत तथ्याङ्क, दोस्रो कुरा हामीले यसमा एकीकृत तथ्याङ्क हुन्छ हजुरको। हामीले जस्तै अहिले माइतपट्टिको पनि अनि घरपट्टिको पनि दुइटै, जस्तै एकजना लेडिज जानुभयो भने उहाँको माइतपट्टिको हजुरबासम्मको 3 पुस्ता र उहाँको विवाहितपट्टिको 3 पुस्ता। जस्तै मैले पनि भरेँ, मैले भर्दाखेरि मैले मेरो बुवापट्टिको पनि 3 पुस्ता भरेँ, मेरो आमापट्टिको पनि 3 पुस्ता भरेँ। भनेपछि अब त्यहाँ चाहिँ एउटै स्वरूपमा एउटै नाम नम्बरमा अब थर फरक पर्ने चाहे नम्बर फरक पर्ने आदि इत्यादि कुरा पनि रोकिन्छ भन्ने कुरा हो।
हजुर सर हजुर।
र पहिचान पनि अब यो प्रमाणीकरण हुन्छ।
हजुर सर हजुर।
अब अघि वडा अध्यक्षज्यूले पनि भन्नुभयो, वास्तवमा वडा कार्यालय चाहिँ सेवा प्रवाहको यो प्रस्थान बिन्दु हो, त्यो अन्तिम बिन्दु होइन जस्तो लाग्छ मलाई। यहीँबाटै हुन्छ जे जे। हामीले गलत डाटा हालिदियौँ त्यो मान्छेले जिन्दगीभर दुःख पाउँछ, सही डाटा हालिदियौँ केही इरर आउँछ।
ए हुन्छ हुन्छ, म त्यो भाइटीसँगै कुरा भइरहेको मेरो।
यो महत्त्वपूर्ण ठाउँ हो। यो हामीले यसलाई चाहिँ सुरुवात बिन्दु नै मान्ने हो।
हजुर, म एउटा कार्यक्रममा छु, म यहाँ सिंहदरबारमा आएँ जिल्लाबाट।
सरकारले प्राथमिकता दिएर अहिले वडा कार्यालयलाई, वडा समितिहरूलाई प्रभावकारी बनाउने, सिंहदरबार गाउँमा आयो भन्नुको अर्थ चाहिँ यसले आफ्नो जिम्मेवारी चाहिँ त्यो रूपमा बुझिदिनु हुन पनि म अनुरोध गर्छु।
म यो सकाउनु बित्तिकै म फोन गरिहाल्छु।
सेवा प्रवाह बहुउपयोगी छन्। जस्तै अहिले पनि जस्तै भनौँ न राहत सहायता दिएको, चाहे कृषि अनुदानहरू दिएको कुराहरू पनि अहिले सरकारले टाइट गरिरहेको छ होइन, सार्वजनिक रूपमा पनि चर्चामा आइरहेछ। त्यसमा पनि यस्ता कुराहरूलाई हामीले इन्टरलिङ्क गर्दै जाने, अन्तराबद्ध गर्दै जाने हो। र विभिन्न काममा हामीले पनि जस्तै अब समावेशीकरणका हामीले विभिन्न नीति योजना कार्यक्रमहरू ल्याएका छौँ, त्यसमा पनि यसले सहयोग गर्छ। मैले अघि हजुरलाई भने अब यसमा हस्ताक्षर आउँछ, तर जस्तै उदाहरणलाई अहिले मसँग केही पनि छैन, मैले पर्स बोकेको छैन, मेरो पर्समा चाहिँ यो कार्ड राखिदिएको छु है। अहिले मैले यो सामाजिक सुरक्षा कार्डको पर्समा कतिवटा कार्ड बोक्नु, ब्याङ्कको कार्ड, आइडेन्टिटी कार्ड, कार्डै कार्ड के। त्यस कारण मान्छेको कार्ड बोक्ने यो पर्स होइन, झोलै चाहिने भइसक्यो त्यसो हेर्दाखेरि। त्यस कारण अब झोला नबोकौँ, कार्डै कार्ड हाल्नलाई भनेर सबै काम चाहिँ मोबाइलबाट हुने गरी हामीले व्यवस्था गरेका छौँ। मैले बोक्न छोडिसकेको छु, यी मोबाइलबाटै हुन्छ हजुर। नागरिक एपमा सबैले लगइन गर्ने, नागरिक एपबाटै राष्ट्रिय परिचय पत्र पनि देखिन्छ, ऊ पनि देखिन्छ। भन्दाखेरि ब्याङ्कको कुराहरू पनि देखिन्छ। मैले हजुरहरूलाई देखाउनै पऱ्यो अलिकता, यहाँ हेरौँ त मेरो यहाँ जस्तै उदाहरणको लागि नागरिक एपमा ओके ल, तर अब यो हामीले नागरिक एपमा मेरो आएको छ होइन, नागरिक एपमा यो जस्तो छ ठ्याक्कै त्यस्तै आएको छ। एकछिन यो यहाँ कार्डमा जस्तो छ ठ्याक्कै त्यस्तै नागरिक एपमा पनि आएको। यो अनिवार्य चाहिँ होइन है कार्डहरू, तर अब सरकारले हामीले बनाएर छापिहाल्यो, छापेपछि त वितरण गर्नु पर्यो। अब अर्को चरणमा चाहिँ हामी यस्तो कार्ड छाप्न बन्द गर्छौँ, यसको पनि पैसा त लाग्छ नि हजुर। त्यो अर्को चरणमा हामी बन्द गर्छौँ। अहिलेलाई छापिएको कार्ड चाहिँ बाँड्ने भनेर अहिले हामी यहाँ आएको छौँ। अब यसलाई मैले प्राविधिक कुराहरू धेरै गरेन, यो जम्मै हाम्रो कम्प्युटर प्रणालीबाट, सूचना प्रणालीबाट जम्मै विकास भएको छ। यसमा मान्छेले चाहिँ चेन्ज फेन गर्न सक्ने सम्भावना छैन, गर्नै सक्दैन। जे जे आधारभूत यसका डाटाहरू छन् त्यसलाई हामीले भरसँग अन्तराबद्ध गरेका छौँ। वडा कार्यालयले जन्मदर्ता गरेर कम्प्युटर सिस्टम हाल्नुहुन्छ, त्यसकै आधारमा अहिले वडाबाट अनलाइन सिफारिस भएको जस्तै यसको डाटाबेस सेक्युरिटीको लागि सरकारले करोडौँ रुपियाँ, मलाई लाग्छ अहिले त हामी अरबौँ रुपियाँ लगानी गर्ने पुगिसकेका छौँ। यो प्रणाली विकासको लागि धेरै पैसा पनि खर्च गरेका छौँ यसको सेक्युरिटीको लागि पनि। र अब हामीले सेवासँग अन्तराबद्धता गर्ने विषय म अहिले भने अलिकता हामीले यो सचेतनामूलक कुराहरू पनि अलिकता जानकारी चाहिँ गराउनु पर्ने भएको छ। जस्तै म देख्छु कहिलेकाहीँ यो सार्वजनिक रूपमा अलिकता कुराहरू पनि आउँछ, कार्ड छापेको यत्रो वर्ष भइसक्यो पाइएन भनेर लेखिरहनु भएको हुन्छ सामाजिक सञ्जालमा। किन लेख्नु पर्यो हजुर? कार्ड नम्बर हालेपछि जहाँ पनि सेवा प्रवाह भइरहेछ। ब्याङ्कमा जानुहोस्, राष्ट्रिय परिचय पत्र नम्बर हालेपछि सेवा त पाइरहनु भएको छ, रोकावट भएको छैन। नम्बर चाहियो मेन कुरा। नम्बर हात डायरीमा टिपेर राखे पनि भयो, मोबाइलमा एउटा एनआइडी नम्बर भनेर लेखेर राखे पनि भयो, जसरी भए पनि नम्बर भयो भयो क्या हजुर। त्यस कारण यसको लागि हामीले चिन्ता गर्नु परेन, खालि प्रयोग गर्दाखेरि भयो। अर्को हामीले निरन्तर सुधार यसलाई सिस्टमलाई चाहिँ बलियो बनाउने पनि हामीले कुराहरू सरकारले लगानी गरिरहेछ, बेला बेलामा समाचारमा आएको कुराहरू पनि जान्नुहुन्छ। अब महत्त्वपूर्ण कुरा आदरणीय वडा अध्यक्षज्यू र सचिवज्यूहरूले बुझ्नुपर्ने कुरा, हामीले अहिले राष्ट्रिय परिचय पत्रको पनि भर्नको लागि अहिले मैले विशेष प्रयासै गरेर होइन विभागलाई भनेर यो दुई तिनवटा जिल्लामध्ये हाम्रो धादिङ जिल्ला पर्छ, छापिएको कार्ड बाँड्ने र फोटो नखिचेकालाई पालिकामा गएर चाहिँ फोटो खिच्ने व्यवस्थापन अहिले हामीले गर्दैछौँ। आज पनि अहिले हाम्रो एउटा टोली रुबी भ्यालीमा हुनुहुन्छ दुईजना, यहाँ दुईजना चारजना गरेर आज अर्को दुईजना थपिँदै हुनुहुन्छ, छजना। आज दुईजना थपिने समेत गरेर छजना एक्स्ट्रा टोली जिल्ला प्रशासन कार्यालयबाट चलिरहेको सेवा एजेन्सी फोटो खिच्ने काम चलिरहन्छ। हामीले छजनाको टोलीबाट यो कुरालाई गाउँ गाउँमा पुर्याएको छौँ। अब कागजहरू के के आवश्यक पर्छ त भन्दाखेरि अलिकति यसमा हजुरको प्रश्न छन् भने लास्टमा छलफल पनि गरौँला, क्लियर हो है। र एउटा वडामा एउटा तरिकाले गर्ने, अर्को वडामा अर्को तरिकाले गर्ने पनि मिल्दैन, एउटै हुनुपर्छ। पहिलो कुरा, राष्ट्रिय परिचय पत्र बनाउनको लागि सकल नेपाली नागरिकताको प्रमाणपत्र अनिवार्य छ, फोटोकपी चाहिँ हुँदैन, हुँदैन भनेपछि हुँदैन। अब यसमा नो if and but. जसले अहिलेसम्म राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन उहाँको नागरिकता सकल चाहियो। यसमा तर यद्यपि केही सोध्नै परेन, मैले अहिले 50 चोटि सोधे पनि यही नै भन्छु। दोस्रो, बसाइसराई गरेर आउनु भएको छ, नागरिकतामा ठेगाना फरक पर्यो भन्ने बित्तिकै बसाइसराई गरेको हकमा प्रमाणपत्र दुइटै चाहियो। बसाइसराई गरेर आउनु भएको छ, चितवनबाट आउनु भएको छ भने पनि चाहियो। नागरिकताकोमा चितवनको ठेगाना छ, जन्मस्थान पनि चितवन, थायी ठेगाना पनि चितवन छ, धादिङ आउनु भएको छ। म्यारिड हो भने बिहा दर्ता प्रमाणपत्र चाहियो, चाहे उहाँको पतिको नाम लेखिएको हुनुपर्छ नागरिकतामा, होइन परिवारै सक्लै आउनुभएको हो भने बसाइसराईको प्रमाणपत्र चाहियो। विवाहितको हकमा प्रमाणपत्र वा स्पष्ट बुझिने प्रमाणित छायाप्रति, यसमा हामी अलिकति लिबरल भएको छौँ। अब अभियान चलाएको छौँ, राष्ट्रिय परिचय पत्र नम्बर नदिँदाखेरि अरू सेवा प्रवाह रोकिने भयो भनेर पहिले चाहिँ हामीले अनिवार्य गरे बिहा दर्ता प्रमाणपत्रलाई पनि अहिले चाहिँ अलिकता लचक भएर गुनासोलाई पनि सम्बोधन गर्नको लागि नागरिक नेपाली नागरिक हो, चाहे विदेशी नागरिक हो, तर उसको के के अरे कुनै न कुनै प्रमाण बुझिने छ भने हामीले यसलाई पनि मान्यता दिने भनेर बुझिने प्रमाणित छायाप्रति चाहिँ मागेको छ। अब हामीले वडाबाट विचार गर्नुपर्ने कुरा चाहिँ फोटोकपी चाहिँ बडा रिस्की हुन्छ है सर म्याडम, रिस्की हुन्छ, जोखिम हुन्छ। अरू कुराले क्रस चेक गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। उसको जन्ममिति मिल्छ कि मिल्दैन, बुवाको नाम, आमाको नाम, ठेगाना आदि इत्यादि भेरिफाई गरेर मात्रै फोटोकपीलाई, यो बिहा दर्ताको प्रमाणपत्रको फोटोकपीलाई बुझेर हेरेर मात्रै लिने। फोटोकपीको कुरा 3 चोटि हेर्नलाई पनि, जब फोटोकपी आयो भन्नुहोस्, सोध्नुहोस् कि तपाईँले मैले 3 चोटि हेर्नु पऱ्यो भन्ने पनि ठानिहाल्नुहोस्। त्यसो अर्को कुरा, बिहा दर्ता र नागरिकतामा पति पत्नीको नाम थर उल्लेख नभएको खण्डमा अब अर्को विकल्प हामीले दियौँ, बच्चा जन्मिएको छ भने बच्चाको जन्मदर्तामा त बाबाआमाको नाम लेखिया हुन्छ नि, र यसलाई पनि मान्ने भनौँ, तर त्यो बच्चाको जन्मदर्ता चाहिँ सक्कल चाहियो, बच्चाको जन्मदर्ता चाहिँ नक्कलले मानिएन, मान्दैन। यो अर्को विकल्प, यो अर्को विकल्प है सर म्याडमहरू। अर्को, नागरिकतामा पति वा पत्नीको महलमा नाम थर उल्लेख भएको खण्डमा उक्त नागरिकताको सचल प्रमाणपत्र, अब विवाहितकै कुरामा भयो, अघि नै भनिसकेँ। अनि अब बुढाबुढीहरूको विशेष गरी ज्येष्ठ नागरिकहरूको चाहिँ श्रीमान श्रीमती कायम गर्न पनि कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पर्छ, जसले छोराछोरीलाई असर गरिरहेको हुन्छ। उहाँहरूको हकमा चाहिँ हामीले श्रीमान अथवा श्रीमतीको मृत्यु भएको छ भने मृत्यु दर्ता प्रमाणपत्र लिएर आउनुहोस् भनेर चाहिँ अनिवार्य गरेको छु, अथवा मृत्यु प्रमाणित गरेर हजुरहरूले चाहिँ यो चाहिँ अनिवार्य गरिदिनु पर्यो। यो मृत्यु प्रमाणित भएको मृत्यु दर्ता नलिएका कारणले दुई चारजना ज्येष्ठ नागरिकलाई अहिले हामीले जिल्ला प्रशासन कार्यालयबाट फर्काउनु परेको छ।